बजी बिहान सुपर मार्केटमा गोर्खा जनमुक्ति मोर्चा अगावै हामीले यो मोटर स्ट्यान्ड एउटा पर्मिसन मागेको थियौँ। यो पर्मिसनको निम्ति हामीले दार्जिलिङ नगरपालिका भयो, हामी आइसी सदर, अब एसडिओ हाम्रो डिएम अफिसमा भयो र अन्य जति पनि कन्सर्न डिपार्टमेन्टहरू जस्तो ट्राफिकहरूलाई हामीले अगावै यो विषयहरू जनाएको थियौँ र उहाँले हामीलाई विशेष गरी दार्जिलिङ नगरपालिका 30 तारिक सेप्टेम्बरको दिन हामीलाई एउटा अफिसियली उहाँले अनुमति यो प्रेमिसेसको दिएकोले गर्दाखेरि हामीले जति पनि औपचारिकताहरू हामीले पुरा गर्नुपर्ने थानाको, एसडिओको त्यो सबै पुरा गरेर हामीले भोलि औपचारिक रूपमा भोलि 7 अक्टोबरको दिन 10 बजी बिहान हामी 45वटा समष्टि तराई डुवर्सबाट हामीले आफ्नो क्याडरहरू समर्थकहरूलाई बोलाएर त्यो भोलि हामी फाउन्डेसन डे मनाउँछौँ।
र विशेष अब यति लामो अन्तरालपछि अघि अब यो कतै अब चुनावको छेउछाउमा फेरि एउटा के अरे यो पर्मिसन दिइरहेको छ तपाईँहरूलाई होइन? खासै अब यत्रो नदिएको टाइममा फेरि यति बेला चाहिँ एउटा चहलपहल भइरहेको बेलामा दिनु चाहिँ खासै केही कुरा बुझ्न सकिन्छ त्यहाँबाट?
होइन, हाम्रो निकै लामो सालदेखि चाहिँ हामीले मोटर स्ट्यान्डमा, किनभने 2007 सालमा गोर्खा जनमुक्ति मोर्चाले प्रथमचोटि पार्टी फ्ल्याग होस्ट नै सुपर मार्केटबाट गरेको हो र हामी चाहन्थ्यौँ कि जहिले पनि हाम्रो foundation day super market motor स्ट्यान्डमै मनाउन हामीले चाहन्थ्यौँ, तर केही कारणवश हामीले अहिलेसम्म पर्मिसन पाएको थिएनौँ। अब हामीले कुरा गर्ने हो भने 2017 सालदेखि यता हामीले यो प्रथमचोटि हामीले सुपर मार्केटमा आफ्नो ब्यानरमा हामीले एउटा अनुमति पाएको हामीलाई भान भइरहेछ। कारण लास्टचोटि गोर्खा जनमुक्ति मोर्चाको 6 तारिक डिसेम्बर 2020 सालमा जब हाम्रो अध्यक्ष र धेरै साथीहरू विस्थापित थिए, त्यति बेला हामीले एउटा मौका पाएको थियौँ। तथापि त्यति बेला हामी एउटा टिएमसीको अलायन्स भएर त्यति बेला हामी जब हामी जितेको थियौँ भनौँ न दार्जिलिङमा, र सिङ्गो गोर्खा जनमुक्ति मोर्चाको ब्यानरमा चाहिँ प्रथमचोटि 2017 बादै भन्छु ले हामीले एउटा जुन फाउन्डेसन डे मनाउने अनुमति पाएकोले गर्दाखेरि चाहिँ हाम्रो कार्यकर्तामा एउटा जोस जागर हामी देखा परिरहेको छ।
भोलिको के कतिको जमघट हुने उयो छ? किनकि तपाईँका अध्यक्षले लगातार रूपमा बितेको दिनहरूमा मलाई एकपल्ट मौका दियो, म एउटा हुरी नै ल्याइदिन्छु भनिरहेको छ। भोलि के त्यस्तै हुने सम्भावना छ? के छ?
हेर्नुहोस्, अब यति उति भन्नु सकिँदैन होइन, तर अब जुन हिसाबले हाम्रो कार्यकर्ताहरूसँग सम्पर्क भइरहेछ र त्यो हिसाबले हामीले 5-6 हजारको हामीले कम्तीमा हामीले एक्सपेक्ट गरिरहेको छौँ है। र अर्को कुरो के भयो भने हिजो मात्रै एउटा नेचुरल डिजास्टर नै भनौँ, हाम्रो पाहाडमा अब यो पानी परेकोले गर्दा 23जनाको ज्यान गुमाउनु पर्यो। त्यसलाई हामी एउटा सम्वर्धना पनि प्रकट गर्न चाहन्छौँ। भोलिको दिन अभियसली हामीले कुनै यो फाउन्डेसन डे सुरु गर्नु अगाडि उहाँलाई सम्वर्धना नगरी हामी दिँदैन, तर हामीले मनाउनु नमनाउनु विषय लिएर पनि त्यो हिजो हामी दिनभरि नै हाम्रो मिटिङ हाम्रो सेड्युल कमिटीको भयो र अब यत्रो साल बाद एउटा जो गोर्खा जनमुक्ति मोर्चाले अनुमति पाउनु साथै वर्तमान भइरहेको योजनाहरू पहाड तराई डुवर्सको लागि यो सबै जनमानसले एउटा बुझ्नुपर्ने जान्नुपर्ने कुरा हो जस्तो लाग्छ। किनभने कुनै पनि व्यवस्थाहरू विषय लिएर यो सिङ्गो एउटा गोर्खा जनमुक्ति मोर्चाको पार्टीको मात्र रहँदैन। आज झन् पहाडमा विभिन्न पार्टीहरू भएकोले गर्दाखेरि सबै पार्टी एउटा प्लेटफर्ममा आएर यो जाति विषय लिएर एउटा केही न केही एक स्टेप अगाडि जाउँ भन्ने एउटा निवेदन पनि हो र विशेष यही विषय लिएर नै भोलिको
एउटा प्रश्न सबैको के छ भन्दा चाहिँ यत्रो सालसम्म अनुमति नपाएको यसपालि पाएको छन्, के यसचोटि पनि स्टेटसँगै मिलेर फेरि पनि काम गर्ने हो कि भन्ने प्रश्न पनि धेरैको रहेको छ नि।
होइन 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 त्यस्तो होइन।
के हो
हामीले एप्लिकेसन गरेको थियौँ। हामीले 12 तारिक सेप्टेम्बरको दिन हामीले अप्लाई गऱ्यौँ सबै कन्सर्न हाम्रो म्युनिसिपालिटी आइसी एसडिओहरूलाई। हामीले हप्ता दिनसम्म पर्ख्यौँ, हामीले जवाब पाएनौँ। जवाब नपाउँदाखेरि हामीले फेरि 15-16 तारिकको दिन हामीले एउटा रिट पिटिसन हामीले दर्ता गरेको थियौँ हामीले जलपाइगुडी सर्किट बेन्चबाट र हाम्रो 3 तारिकको दिन हामीले एउटा भर्डिक्ट आउन आँटेको थियो, तर त्यो भर्डिक्ट आउनु अघि नै यहाँको लोकल एडमिनिस्ट्रेसनमा जतिजना पनि हुन्छ उहाँले हामीलाई अनुमति दिएकोले गर्दाखेरि चाहिँ हामी त्यो केसलाई फरवर्ड लगेनौँ पनि र त्यो भर्डिक्टलाई पर्खेनौँ। किनभने हाम्रो जुन पर्पोज थियो एउटा यो प्रेमिसेस पाउनुको निम्ति त्यो चाहिँ उहाँले उपलब्ध गराइदिएकोमा चाहिँ हामीले फेरि त्यो केसलाई फर्दर हामीले फर्काएर लगेनौँ।
हाम्रो तर्फबाट तपाईँले केही एउटा सन्देश दिन सक्नुहुन्छ भोलिको लागि?
सम्पूर्ण 45वटा समष्टि तराई डुवर्सबाट आउनुभएका हाम्रो कार्यकर्ता समर्थकहरूलाई म यही भन्न चाहन्छु, भोलि 10 बजी बिहानदेखिको हाम्रो कार्यक्रम सुरु हुन गइरहेछ र विशेष गरी ट्राफिकको हिजो मात्रै वर्षाले गर्दाखेरि धेरैवटा जग्गामा पहिरो गएकोले गर्दाखेरि अलिक चाँडै 9 बजीभन्दा अगाडि नै मोटर स्ट्यान्डहरू पसिदिने र जतिजना पनि लेबोङ भ्यालीदेखिको यता उता बिजनबारी, रेलिङ, दैतली, बिजनबारी, रिम्बिकहरूलाई गभर्मेन्ट कलेज तपाईँको गभर्मेन्ट कलेजको पार्किङमा त्यो लास्ट स्टपेज राखिदिने र उताबाट जति पनि घुम जोरबङ्गलाबाट आउने उता कालिम्पोङ, खरसाङ, सिलगढी, हाम्रो यता त्यो रुट लाउनेलाई चाहिँ रेड रोजको त्यहाँ आएर ड्रप भएर चाहिँ रेड रोज उकालो गाडी लगेर चाहिँ पार्किङहरू गान्धी रोडमा माथि माथि हाम्रो ट्राफिक पोस्टले पनि उहाँहरूलाई गर्नुहुन्थ्यो। र विशेष सम्पूर्ण 45वटा समष्टि तराई डुवर्सबाट आउनुहुने महानुभावहरूलाई हामी यति नै भन्न चाहन्छौँ, यो ट्राफिक कन्जेसन यो सिजनको टाइम भएकोले गर्दाखेरि उहाँहरू चाँडै मोटर स्ट्यान्ड चाहिँ 9 बजीभन्दा अगाडि नै पसिदिने उहाँलाई निवेदन गर्न चाहन्छु।